गृहमन्त्रीको राजीनामा
राजीनामा खोयाको राजीनामा को हो यो ज्ञानेन्द्र शाही राजीनामा माग्ने? जस्तो रविजी अहिले गृहमन्त्री हुनुहुन्छ, अगाडि गगने बाख्रा चोरे भन्छ। तपाईँ हामीले बनाएका नेता हेर्नु, ज्ञानेन्द्र शाहीलाई नेता बनाएको रहेछ जुम्लावासी। ओ my God,
Oh my God.
अनि मलाई रविले लगाएको, डिएसपीलाई डाइरेक्ट फोन गरेको, मलाई किन पक्रेको हुँ? म राजा लिएर आउँछु भन्दा अनि रविले छोडिदिनु पर्ने। राजाले के फोन गरेर ज्ञानेन्द्र शाहीलाई जाऊ मेरो लागि म सिंहदरबार पठाइदेऊ भनिएको थियो र रविले जाऊ भित्र आरामले भनेर भन्नुपर्ने। अनि हामी खोया हो, तोडफोड गऱ्यौँ, जे गऱ्यौँ त्यो सरकारी मूल्याङ्कनतिर। बालेन र रवि टक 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 ठमेलको बाटोमा कालो गगस लगाएर पुरा कसले रोक्ने क्या हो नि यहाँ?
उहाँहरूलाई रोक्न सक्ने कोही पनि छैन।
कुन गुन्डा आउँछ क्या, कुन सुकुन गुन्डा?
राजीनामा मागिरहेका छन्,
सुन, राजीनामा बाटामा प्या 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 पनि त दिइराखेका छन् नि, होइन?
उनको तागत छैन।
ऊ को हो भने ज्ञानेन्द्र शाही त नेता होइन, त्यो चिलाउने लुतो हो। राजाको टाउको बेचेर राजाका छातीमाथि टेकेर राजनीति गर्ने हो। रविले के राजाका टाउकोमाथि टेकेर राजनीति गरेका छन्?
सांसद हुँ भनेर फुली लगाएर हिँड्छन्।
हो, त्यो फैलाउनु भनेको ऊ गिर्नु। अब तपाईँ एउटा कुरा भन्नु, के भनेर भोट मागे, के भनेर भोट दिए? राजा ल्याउँछु भनेर। त ज्ञानेन्द्र शाहीले जुन उहाँबाट भोट लिएर आए, कसलाई बेचे? प्रधानमन्त्री कसलाई बनाए?
प्रधानमन्त्री त प्रचण्डज्यूलाई
अनि राजा कहाँबाट ल्याए? रविले अब राजीनामा दिनु भनेको सिंहदरबार आगो बन्नु, गृहमन्त्री बन्ने राजीनामा दिने। अब तपाईँको प्रधानमन्त्री चेन्ज हुन्छ, बरु गृहमन्त्री चेन्ज हुँदैन। किन हुँदैन भने जनताको सुशासन दिँदैछन्। आज रविजीले हेर्नु, थोरै खाइ चिसिक्क बालेनको काम खराब होस् त एकछिनमा त्यहाँ हजारौँ पुलिसहरू पुग्छ, पहिला पुग्थे। बालेनजीले गरेका काममा रविजीको पावर छ नि त। जस्तो अब अहिले बालेनजीको लागि जुन रविले एकदम अगाडि उभिएर गरिदिनु भएको छ नि, राजीनामा ज्ञानेन्द्र शाहीले राजीनामा माग्दा हुन्छ, 91 सिटको पार्टी उभिँदा त केही खुतिएको छैन। विचार गर्नु तपाईँले, राम्रो काम गर्ने मान्छेलाई साथ नेपाली जनताले हमेसा दिएका पनि छन्। जनताले सिंहदरबारको सबै कुरा बुझेको छैन, राजनीति बुझेको छैन। जनताले राष्ट्रिय के हो, राष्ट्रलाई कसले चलाउँछ, हामीलाई के के चाहिन्छ यो थाहा थिएन। यो कसले देखाइदिनु भयो थाहा छ? रवि, बालेन, हर्क, यी तिनवटा व्यक्तिले नेपाली जनतालाई बहुत बुझाएका छन्। तपाईँ भन्नु रविले के, एक सेकेन्ड, के गल्ती गरेर रविले राजीनामा?
सहकारी ठग भन्छन् उनलाई।
सहकारी ठग भए प्रधानमन्त्रीले किन बोल्ने ठाउँ छैन कसैको?
गृहमन्त्रीज्यूलाई केही भन्ने ठाउँ छैन। त्यसो भए
एउटा राष्ट्रपतिले शपथ दिएपछि ऊ जस्तै चोर हो रवि। रवि नेपाली जनताको हितको काम गर्न आएको छ। रवि लामिछाने गृहमन्त्रीज्यूले सिर्फ एउटा चिज खोज्नुहुन्छ, जनताको अधिकार। अब जस्तो महानगर काठमाडौँ ठमेल खोल्ने भन्नुभयो, त्यत्तिकै खुल्छ ठमेल? बालेनजीको र रविजीको कोर्डिनेसन मिल्नुपर्छ, नमिलिकन हुन्छ हो।
ए उहाँहरूको केमिस्ट्री मिलेको छ अहिले
किनभने कुनै पनि बजार हेर्ने बालेनको काम हो, रविको होइन। बालेनले हेर्दा बालेनलाई पावर दिने हो गृहमन्त्री। अब जस्तो बजार खोल्ने भनेको बालेनले ओके गरिदियो नि त, दुईटा पावर मिलेपछि के हुन्छ? काम बन्छ।
काम भन्छ।
योभन्दा अगाडि त बन्दैन थियो।
भनेको अब काठमाडौँ महानगरपालिकामा यी दुईजना गृहमन्त्री र मेयर साहब मिलेर आमूल परिवर्तन गर्दै हुनुहुन्छ।
काठमाडौँ त मेयर साहबले गर्नुहुन्छ, तर रविले त त्यसैभरि गर्नु पर्यो नि त। अब रविजीले हेर्नु, बार बार क्याबिनेटमा उभिएर त्यहाँ संसद भवनभित्र उभिएर कराइराख्नु भएको छ, ए तिनजना नेता हो सुन, ए तिनजना मन्त्री हो सुन, तिमीहरू तिन दलले गर्दा केही काम गर्न भएको छैन, तिमीहरू खुल्ला बन्दिया हो, हामीलाई गाह्रो भयो, ए प्रधानमन्त्रीज्यू, ए केपी बाज्यू, ए सेरे भन्दै भिख माग्नु हुँदैछ रविजी। यो कुरा जनताले बुझ्नु पर्यो नि त। जनताले बुझिदिएनन् भने त भित्र त काम गर्न दिँदैनन्। रविजीलाई चितवन बासिन्दाले भोट दिए, नेपाली जनताले मन पराए, उहाँ जानुभयो। अब हामीले भोट दियौँ, अब रविले जेसुकै गर्नु भन्यो भने त्यो हुँदैन। नेपाली जनताले बुझ्नु पर्दैन यो कुरा।
अहिलेका बुढाहरू आत्तिएका छन्। त्यसो भए
आत्तिएका नभएकै त भित्र होइन पिप्री किन आँट्यो मुखबाट। अब ती छौडा सबै जेल जाने परे,
अब जेल जाने लाइनमा को को?
सबै ती बुढाका ती पछाडि लाग्ने सबै त त्यही भन्दैनन् त। रविजीले भनिसक्यो सबै जेल जान्छ नि। तिमीहरू एउटा, हामी एउटा कुराबाट जनतालाई के होला क्या, सब चोर क्या। गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाएर अब हामीले युवा पनि सबै युवा राम्रा हुँदैनन् नि, राम्रा गतिला मान्छे उठाएर बुढाहरूलाई पछि राखेर ज्ञानेन्द्र शाहीले म के भन्छु भने अब चुप लागेर बस्न बेस छ। कसको छातीमा बसेर गोली चलाउँदैछ मलाई थाहा छैन। त ज्ञानेन्द्र शाहीले रविको राजीनामा माग्नुपर्ने कारण के हो?
उनीहरूलाई आन्दोलन गर्न दिएन भन्छन्
अनि आन्दोलन के को गरेको ज्ञानेन्द्र शाहीले?
राजा ल्याउने।
महँगाईको विरुद्ध गरेको छ, प्याजको भाउ घटा भनेको छ राजेन्द्र ज्ञानेन्द्र शाहीले। यत्रो महँगाई बढेर चुलिएको छ, कहिले घटाएको छ? जनताका पक्षमा स्वास्थ्यको कुरा गरेको छ, कृषिको कुरा गरेको छ, जनतालाई 50 रुपियाँ केजी चामल दिउँ भनेको छ, राजा ल्याउन अरे। त राजा मार्ने नै ज्ञानेन्द्र शाहीहरू राजेन्द्र लिङ्गदेनहरू होइन। 80 वर्षसम्म राजालाई चाहिँ कब्जा गरेर राखेका छन् यिनले, आरएसएसका छाउराहरूले।
अहिले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्।
ए।
यस्ता गृह यस्तो राजीनामा के रविले गएर त्यहाँ रुख रोपेका छन्, रविले झाडु सफा गरेका छन्, फोहोर रविले फ्याँकेका छन्, सबै बालेनको जिम्मा होइन त। रविको जिम्मा अर्कै हो, बालेनको जिम्मा अर्कै हो। दुईजना एक आपसमा एक आपसको भित्र पस्न खोज्छन् भने खोया फेरि उनीहरूको गल्ती हो। रवि गृहमन्त्री हुन् थोरै न रोडको ठेक्का लिएको छ उनले, उनले संरक्षण गर्ने हो त्यहाँ माथिबाट। ऊ बाउ हो, होम मिनिस्टर।
केही तत्त्वहरू कराइरहेका छन् भन्ने जनताहरूको गुनासो पनि छ।
यी त भइहाल्छन् नि यी गुन्द्रुके। यस्तो कुरा सुन्नु, हात्ती हिँडेपछि कुकुर भुचाइ भुक्दैन।
तपाईँको
इमान्दार कमाओ, इमान्दार खाओ। अब
हो नि, नेपाली प्रहरीहरू अहिले चौतर्फी देख्दा नै आफ्नो लागि भएको छ,
आफ्नो हाम्रो भन्ने हुन्छ अहिले होइन।
जनताले भन्न थालिसके
हेर्नु ब्रिफिङ फेरि कतै कडा छ बालेनको ट्राफिक अँगालो मार्न मन लाग्छ अहिले होइन।
यो त मेरो साँच्चीकै मामा हो क्या।
हो यस्तो क्या, पहिला म्यापका हेऱ्यो भने रिस उठ्थ्यो होइन, अब अहिले त्यो हेरेन, त्यो एउटा हो यही हो। जो कमान्डिङ गर्छ, जसले कमान्डर नेतृत्व गर्छ, त्यो नेतृत्व गर्ने मान्छे गतिलो हुनुपर्छ। आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो जात, हरेक चिज सम्पूर्णले बराबर भोग्ने चलन छ। एक्चुलीमा भन्नुपर्दाखेरि तपाईँको चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो बराबर छ। अब अहिले बराबर पाए कि पाएन? यता हेर्नु न हो मिडियाहरू, अलिअलि अनुहार पनि हेर मेरो।
अहिले
अब त तिमीहरूलाई पनि टेन्सन हुन्छ, एक वर्ष अगाडि भनेको दाइले आज पुरा गर्यो, रवि दाई त भगवानै हो भन्दै हो तिमीहरू त होइन। मैले एक वर्षदेखि उफ्रेर भन्थेँ नि हुन्छ भनेर, बुढाहरू सब ठिक छैन, कस्तो भयो अहिले?
जस्तो नेपालको अवस्था, नेपालको राजनैतिक सिनारियोमा अब ठुलै परिवर्तन आउँदैछ।
धेरै ठुलो तपाईँहरू जस्ता व्यक्ति काम लाग्ने भए, तपाईँहरू मास्टर डिग्री पढेर बस्नुभएको छ। अब तपाईँहरूले हेर्नु, म एउटा कुरा भन्छु, अब तपाईँहरूको कस्तो हुन्छ भने सरकारी कार्यालय होइन, एउटा राजनीतिक पोलिटिकल सबैले आफ्नो आफ्नो लेभलको काम पाउने भयो, बुझ्नुभयो नि तपाईँले। त्यो हिसाबले गर्दाखेरि त्यो भइसकेपछि के हुन्छ, सबै रोजगारी भए, आफ्ना आफ्ना काममा व्यस्त भए होइन, चट्ट बेलुका आइन्छ, बुढाबुढी छोराछोरी एक ठाउँ हुन्छ, अब राम्रो फ्यामिली चल्छ क्या। अब विदेश गएका दाजुभाइ दिदीबहिनीलाई ल्याउनु, तर जादुको छडी होइन, समय चाहिँ लाग्छ। आउने बित्तिकै केही हुँदैन, अझै 50जना रवि, 50जना बालेन, 50जना हर्क चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले कराउनु हुँदैन उहाँहरूलाई होइन। अब ए रविले गरे त सुन्दा थाहा भइहाल्छ नि, गर्नै दिँदैन हो कि होइन भन्नु त। भित्र बिचरा बौलाइराखेका छन्, उफ्रिराखेका छन्, जनतालाई बुझाइराखेका छन् होइन, मलाई गर्न दिइराखेका छैनन् है, हेर्नु है भन्दैछन् होइन। अनि त्यो हिसाबले गर्दाखेरि उहाँ आफ्नो रहरले पनि गएको होइन, करले गएको हो होइन। त्यो हिसाबले गर्दाखेरि हामीले हिजो उहाँलाई नै साथ दियौँ भने अहिले पनि उहाँलाई साथ दिनुपर्छ क्या हामीले। मैले चाहिँ के भन्न खोजेको भने हामी पार्टीलाई साथ कसैलाई गाली गर्नु हुँदैन। पार्टी पनि राम्रा छन्, पार्टीमा भएका व्यक्ति खराब भएका हुन्, तिनका व्यवस्था यस्तै हुन्, जस्तो रविले गर्दैछन् नि त्यस्तै व्यवस्था लेखेको छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैमा त्यही एजेन्डा लेखेको छ। बास उनीहरूले दिन सक्दैनथे होइन। अब अहिले रविजीले दिनुभयो नि त होइन, अनि 100मा 90% दिनुभयो भने 10% जेसुकै गर्नु नि उहाँ हो कि होइन भन्नु त। त्यो हिसाबले गर्दा हामीले चाहिँ कसरी खुसी हुनुहुन्छ, हामीलाई जुन दिइराखेको छ त्यही नै धेरै ठुलो कुरा हो।
तपाईँले तीन व्यक्ति
हजुर,
कसलाई सलाम गर्न चाहनुहुन्छ?
कस्तो तीन व्यक्ति?
नेपालका तीन अहिलेका राजनैतिक अनुहारहरू तीनजना को को देख्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ र सलाम गर्न मनैदेखि तयार हुनुहुन्छ?
हजुर हजुर, म त त्यस्तो त म सबैभन्दा पहिला एउटा नढाँटिकन भन्नुपर्दाखेरि म त्यस्तो चाहिँ तिनवटामा क्वालिफाई गर्दाखेरि छैन, तर उनीहरूको एजेन्डामा चाहिँ म भनिदिन सक्छु, उनीहरूको एउटा उडानको हिसाबले चाहिँ भनिदिन सक्छु होइन। बाँकी तिनै भाइ मेरा नजरमा एउटै हुन्, हर्क, बालेन, रवि होइन। तर उडानमा सोध्नु भयो भने चाहिँ म भनिदिन्छु, हो रवि छन् मेरो नजरमा अहिलेको उडानमा।
उडानमा को छ त्यस्तो अहिलेको उडानमा?
ए रवि भनेछु, हाम्रो बालेनजी हुनुहुन्छ होइन। म किनभने बालेनलाई, रविलाई त हामी चिन्दै चिन्दैनथ्यौँ नि, बालेनलाई त अब धेरै अगाडिदेखि चिनिया हो नि त हामीले होइन। अनि उहाँको हरेक कुराहरू सिस्टमहरू हामी बुझिन्छ नि त। अनि जुन बालेनजीको एउटा हामीले पढाइ पनि हेर्नुपर्छ, उहाँको एउटा पढाइले पनि हामीले बुझ्नुपर्छ कि बालेनले चाहिँ किनभने देश बनाउँछन्, बुझ्नुभयो नि। अनि बालेनको पछाडि फेरि रवि र हर्क हुनुपर्छ, बुझ्नुभयो नि तपाईँले होइन। म के भन्छु भने यो देशको प्रधानमन्त्री बनाउनु छ भने नि म चाहिँ रविजीले पनि भन्नुभएको छ यो कुरा, बालेनलाई नि प्रधानमन्त्री बनाऊ भन्ने मान्छे हो म। रवि तिमी प्रधानमन्त्री बन भन्ने मान्छे होइन फेरि, बुझ्नुभयो नि। मतलब यो तरिकाको हिसाबमा है फेरि तपाईँले सोध्यो, किनभने म त प्रष्ट वक्ता हो, म त तपाईँको ठ्याङ्गै भनिदिइहाल्छु होइन। किनभने बालेनको उडान धेरै आसमान माथि छ, बुझ्नुभयो नि? बालेनले यिनको जस्तो कहिले कुरा गरेनन्, जस्तो रविको, हर्कको होइन, उनीहरूको अर्कै स्टाइलको छ नि त राजनीतिक। बालेनको कस्तो छ भने वान्टेड स्टाइलको छ क्या, स्टेट क्या।
स्ट्रेट फरवार्ड,
उसले देब्रे दाइ नै आफ्नो मिसियो भने बाउ पनि पेलिदिने खालका क्या हो, मतलब जोसुकै आओस् क्या त्यो घाममा, त्यो ए मेरो पक्षको छोड्दै छोड्दै होइन क्या, भेट्यो भने आफ्नै घर पनि जाओस् भन्ने मान्छे क्या बालेन। त्यो हिसाबको मान्छे मलाई मनपर्छ भन्न खोजेको। तर त्यो चिज रविमा छैन नि त, रविमा छैन त्यो चिज, हर्क सम्पाङमा पनि छैन त्यो चिज। किनभने मैले अघि भने नेता मेरो एउटै लेभल हुन्, तिनटै देश बनाउन गएका हुन्, तर योग्यता र क्षमता हामीले देखेका कुरा भन्नु त किन उनलाई देखेर उहाँहरू पनि सिक्नुहुन्छ नि त होइन। त्यो हिसाबले गर्दा सामाजिक सञ्जालमा पनि हामीले प्राय हेर्दाखेरि बालेनलाई त्यस्तो गाली काहीँ पनि आउँदैन, किनभने ऊ हिँड्छन् कसैले यस्तो यस्तो उसलाई त्यो जात धर्म यस्तो आफ्नै पोलिटिकल छ उसको, आफै राजनीति खेलिरहेको छ उसले, किन उसँग नीति छ, अनि ऊ किन अर्काका पछि लाग्ने, अरू उसका पछि लाग्छन्। अब रवि लाग्छन्, भोलि प्रचण्डे लाग्छन्, सेरे लाग्छन्, सबै उनका पछि लाग्छ, किनभने स्ट्रङ राम्रो छ क्या उहाँको। उसको राजनीतिक ट्याम चाहिँ गिरी छैन नि त होइन। अब मलाई त्यस्तै मान्छे मनपर्छ त के गर्ने, स्टेट गएपछि गयो गयो।
रोकिँदैन।
र तपाईँहरू अब बालेन बोल्दैनन् र मात्रै होइन, बालेनलाई बाल मतलब छैन क्या आफ्नो जिन्दगीको, उसलाई मतलबै छैन बा, उसले रिल्याक्स गर्ने गरिहाल्यो, उसलाई के खोयाको मतलब, लडेको छ देशसँग, फ्रस्ट्रेसन भएको मान्छे हो, हुन त हामीभन्दा सानो उमेरका हुन् होइन, तर उसको जुन एउटा आफ्नो छ नि भित्र, त्यो अर्कै छ उनको, जुन उनले दिनु खोजिराखेको छन् नि त्यो पाएको छैन, समय लाग्छ, उहाँलाई थाहा छ त्यो कुरा मैले कहिले दिन सक्छु भनेर। किनभने उनले पहिला अब काठमाडौँमा सबैभन्दा चाहिने चिज महानगर थियो, महानगरको शक्ति देखाइदिए सम्पूर्णलाई, विश्वलाई चिनाइदिए, गुड। अब उनी आउँछन् फेरि सिंहदरबारमा, त्यहाँ पनि बुझाइदिन्छन् यो पावर हुन्छ भनेर। तर सिंहदरबारमा स्थानीयको जस्तो तरिकाले बुझाउन सकिँदैन नि त, त्यहाँ त सबै लुटपाट छ, त्यो अलिकति गाह्रो हुन्छ, त्यही भएर उहाँ हतपत आउन चाहनुहुन्न, बुझ्नुभयो नि। तर नेपाली जनताको प्रधानमन्त्री चाहिँ बाले नै हो,
नेपाली जनताको प्रधानमन्त्री बालेन नै हो,
प्रधानमन्त्री बाले नै हो। किनभने बालेनलाई प्रधानमन्त्री, हर्क साम्पाङलाई राष्ट्रपति, अनि रविलाई गृहमन्त्री क्या, बुझ्नुभयो नि। म त्यस्तो भन्ने मान्छे हो। बालेन प्रधानमन्त्री जनताले बनाउँदा है, हर्क राष्ट्रपति, रवि गृहमन्त्री क्या। रविलाई चाहिँ जहिले गृहमन्त्री ठिक छ क्या, बुझ्नुभयो नि। उनलाई प्रधानमन्त्री हुँदैन क्या।
गृहमन्त्री ठिक छ।
गृहमन्त्री त कस्तो ठिक छ भने उहाँको एउटा थोपडा हेर्नु, आवाज हेर्नु, अनि उनको सोच हेर्नु न, बुझ्नुभयो नि तपाईँले। अनि मैले यी तिनटालाई केलाउनु पर्यो भने म खतरा तरिकाले केलाइदिन्छु, किनभने म एक वर्षदेखि यिनको पछि छु नि त होइन।
ल के लाउनुहोस्,
अनि मलाई यिनमा फेरि यिनमा यकिन छ मलाई, फेरि कसम गड प्रमिस ढाँटेको होइन। अब खास भन्नुपर्दा अब म आफू हेर्दा त म रविको पार्टीको मान्छे त होइन, म पार्टीको त होइन, म त बालेन र हर्क हामी त स्वतन्त्र हो होइन। अब तपाईँको यता रविलाई चाहिँ मैले एउटा युवामा काम गर्ने नेतृत्व, काम गरेपछि पार्टीकोले गरोस् कि मङ्गल ग्रहबाट आएकोले गरोस् नि होइन।
मतलब हुँदैन,
तर बालेनको उडान भनेको बडा डेन्जर छ,
डेन्जर नै छ।
डेन्जर उडान छ उहाँको। उहाँको उडानले जे होस् देशमा लेभल ल्याउँछ। अगर हामीले उहाँलाई सुरक्षा राख्यौँ, राम्रो दियौँ, अब रविजीले पनि अझ रविजीले धेरै कुराहरू बुझ्न जरुरी छ, किनभने कतिपय चिजहरूमा सुरक्षा दिन जरुरी छ उहाँले होइन। त्यो उहाँ बुझ्दै जानुहुन्छ, आफै बुझ्ने कुरा हो, हामीले बुझाउने कुरा पनि होइन। जे होस् रवि गृहमन्त्री हुँदाखेरि हामी जस्ता मान्छेलाई टेन्सन भयो भने पनि रविलाई गाह्रो पर्ने हो नि त।
तर उहाँको राजीनामा माग्नेहरूलाई चाहिँ
यस्तो भिजिलान्ते कुरा हुँदैन। पहिला पनि गृहमन्त्री राजीनामा हुँदाखेरि म बोल्न थालेको, त्यतिखेर मैले धेरै प्रेसर दिन पाइनँ होइन। योचोटि रविले राजीनामा दिनु भनेको रवि सिद्धिनु हो, बुझ्नुभयो नि। किनभने रविले प्रधानमन्त्री चेनफेन होस् तर रवि चेनफेन हुनु हुँदैन। हामीले अहिले नि काम गर भन्नु हुँदैन, समय लाग्छ, त्यहाँ भिज्नु पर्यो, उहाँलाई पनि कति कुरा थाहा छैन, नयाँ नयाँ जानुहुन्छ होइन, बुझ्नु पर्यो त्यहाँ कहाँ के छ सिस्टम, हरेक कुराहरू एकैचोटि हामी कमसेकम 5-7 महिना होस् अनि गर्दै जानु हुँदैछ, गरिराख्नु भएको छ नि त। अगाडि त्यही शब्द छ नि त, ए बुढा हो मलाई डुबाउन खोज्दैछ भन्नुहुन्छ, भनिरहेछन् नि त, छैनन्। अब के हुन्छ भने मैले देखेको चाहिँ जे होस् काठमाडौँ चाहिँ बनो। अब काठमाडौँ र चितवन सुरुमा बन्ने, अब हामीले यही देखियो।
चितवन कसले
अब चितवनमा अब रेणु दाहाल पनि छ, उसको बाउ प्रधानमन्त्री छ, पैसा जति उसलाई त्यहाँ दिइहाल्छ, उसले गरिहाल्छिन् होइन।
रेणु?
अब रविले पनि त्यही गर्ने हुन् होइन। अब रविले राजनीति कतिको खेल्न जानेका छन् त्यो रविजीलाई थाहा हुन्छ। त्यो हिसाबले म के भन्छु भने तपाईँ हामीले के बुझ्नुपर्छ भने र सम्पूर्ण नेपाली जनताले हामीले ज्ञानेन्द्र शाहीलाई माफ माग्नुपर्छ रविसँग भनेर भन्नुपर्छ। यो कुरा विचार गर्नु तपाईँले। हुन त ज्ञानेन्द्र शाहीलाई कारबाही गर्नु पर्थ्यो, युवा आउँ युवा आउँ ऊ आफै भन्थ्यो, हर्क बालेन हामी सबै मिलेर जानुपर्छ भन्थ्यो। अब उसले अहिले यो कुरा गरिदिइसकेपछि राम्रो भएन क्या। तपाईँहरूले यो कुरा बुझ्नु भएको छैन मिडिया दाजुभाइ। ज्ञानेन्द्रको यो शब्दले ज्ञानेन्द्रलाई ठुलो हानि नोक्सान गर्छ, ज्ञानेन्द्र शाहीलाई।
पछिल्लो समय काठमाडौँ महानगरपालिकामा आमूल परिवर्तन भइरहेको छ। काठमाडौँका मेयर बालेन शाहले काम गरेको सँगसँगै गृहमन्त्री रवि लामिछानेले पनि उहाँलाई हातमा हैसे गर्दै काठमाडौँलाई सुन्दर बनाउन लागिपरेको अवस्थामा ठमेल अब 24 घण्टा खुल्ने भएको छ।
हेर त, हेर त,
माइती घरको निषेधाज्ञा गृहमन्त्रीले हटाइदिनु भएको छ र जसले आन्दोलन गर्दा तोडफोड गर्छ तिनीहरूलाई पनि तोडफोड गर्ने शैलीको जवाफ दिनुभएको छ। कसरी हेर्नु भएको छ रवि सर?
होइन, यो जुन कुरा रविजीले गरिराख्नु भएको छ नि, यो कुरा जस्तो अब अहिले बालेनजीले गरेका काममा रविजीको पावर छ नि त, छैन? पहिला थियो। अब होम मिनिस्टर रविजी गृहमन्त्री भएका दिनदेखि अहिलेसम्म तपाईँले एउटा कुरा के बुझ्नु भने फेरि यो तपाईँहरूको लाइटले यति आँखा खान्छ नि, आमामामामा तेरिका यार, दिमाग खराब यार तपाईँको। अनि एउटा कुरा के बुझ्नु भने रविजी गृहमन्त्री हुनु बालेनलाई काठमाडौँ सहर बनाउन ठुलै सहुलत हुनु, सहज हुनु, बुझ्नुभयो नि।
सहज भएको
त्यो हिसाबले गर्दा तपाईँहरू भन्ने गर्नुहुन्थ्यो नि रविजी आयो भने बालेनजीलाई सहयोग गर्छन्। मलाई के थाहा छ भने रविजीले धेरै नै मान्नुहुन्छ बालेन र हर्क साम्पाङलाई, थाहा छ। किनभने म उहाँसँग कुरा नभए पनि उहाँका ठुल्ठुला पार्टीका नेता हुन्छन् नि, उहाँसँग कुरा गर्दा के हो बालेनलाई के भन्दा हामी प्रत्येक प्रोग्राममा बालेनजीलाई याद गर्छौँ तर आउनुहुन्न भन्नुहुन्थ्यो। जस्तो अब अहिले बालेनजीको लागि जुन रविले एकदम अगाडि उभिएर गरिदिनु भएको छ नि, अब हेर्नु काम गर्न कति सहज हुन्छ। अब खोला नाला हेर्नु कसरी बन्छन्, बाटा हेर्नु, नगरपालिका हेर्नु, बाटामा हेर्नु न सरसफाइ छ काठमाडौँ सहर त्यसै र राजधानी हेर्नु अब हुन्छ राजधानी। अब मान्छे पनि शिक्षित छन्, मान्छेहरूमा चेतना कमी थियो, चेतना आउँदै जान्छ। सुरु सुरुमा ए बालेन खराब छ भने नि, न्यु रोड त्यो उठाउँदाखेरि टेन्सन छ भने, रोड हान्दा टेन्सन छ भने, पार्किङ उठाउँदा टेन्सन छ भने, दुई दिन जुलुस लगाए, त्यहाँबाट जनताले के बुझे, हामीले आफै सुध्रिन जरुरी रहेछ भन्ने कुरा बुझे, बुझे कि बुझेन?
सत्य हो यो।
अनि अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने जस्तो बालेनजीको डोजर कपालमा हान्दा तपाईँहरूको मिडिया त्यहाँ हुन्थ्यो कि पुलिसले नि रोक्थ्यो? गुड, अब रोक्छ? अब रोक्छ? त्यहाँ हेर्नु सुशासन, त्यो कसले चाहिँ त्यसको फाइदा चाहिँ कसले लियो भन्दाखेरि बालेनजीले लिनुभयो। अब त्यो जुन एउटा युवा पुस्ता चाहिँ गृहमन्त्री बनेर गइसके पछाडि अब यता को आयो त भन्दा बालेनजी आउनुभयो। अब सपोर्ट कसलाई भयो त? बालेनलाई भयो। बालेनलाई सपोर्ट हुनु भनेको कसलाई हुनु हो? देशका जनतालाई सपोर्ट हुनु हो। देशका जनतालाई सपोर्ट भएपछि जनता आनन्द फिल गर्न पाए कि पाएन भने योभन्दा अगाडिको मेयर पनि त थियो होला, विद्या सुन्दर साक्य थिए, केशव स्थापित थिए कि थिएनन् त? जुन कुरा बालेनले नियम महानगरको लिएर आएका छन् त्यसलाई माथिबाट गृह मन्त्रालयले सपोर्ट गरिदियो भने त पावरै पावर हुने रहेछ नि त। जस्तो आज रविजीले हेर्नु, थोरै खाइचिसिक बालेनको काम खराब होस् त एकछिनमा त्यहाँ हजारौँ पुलिसहरू पुग्छ, पहिला पुग्थे। अब जस्तो महानगर काठमाडौँ ठमेल खोल्ने भन्नुभयो, त्यत्तिकै खुल्छ ठमेल? बालेनजीको र रविजीको कोर्डिनेसन मिल्नुपर्छ, नमिलिकन हुन्छ, थाहै छैन मिडिया दाजुभाइलाई हो।
उहाँहरूको केमिस्ट्री मिलेको छ अहिले।
किनभने कुनै पनि बजार हेर्ने बालेनको काम हो, रविको होइन, बुझ्नुभयो नि। बालेनले हेर्दा बालेनलाई पावर दिने हो गृहमन्त्रीज्यूले। अब जस्तो बजार खोल्ने भनेको बालेनले ओके गरिदियो नि त, ल आऊ मिलेर गरौँ, बनाऊ देश, यो हो क्या युवाको कयामत, कयामत से कयामत यही यसैलाई भन्छ भने। अब जुन बालेनजीले काम गर्नुहुन्छ बालेनजीले काम गर्दाखेरि के भयो भन्दाखेरि देशको जुन अङ्ग छ सुरक्षा निकाय, त्यो चाहिँ कसलाई सपोर्ट हुने भयो त? बालेनजीलाई भयो। अब कसैको त्यहाँनिर चाहिँ एउटा भनौँ न सरकारी जग्गा हान्न जाँदाखेरि रोकियो भने त सरकारी पुलिस जाने भए, अनि महानगरका पनि त सरकारी पुलिस हुने, दुईटा पावर मिलेपछि के हुन्छ? काम बन्छ।
काम भन्छ
योभन्दा अगाडि त बन्दैन थियो।
भनेको अब काठमाडौँ महानगरपालिकामा यी दुईजना गृहमन्त्री र मेयर साहब मिलेर आमूल परिवर्तन गर्दै हुनुहुन्छ।
काठमाडौँ त मेयर साहबले गर्नुहुन्छ, तर रविले त त्यसैभरि गर्नु पर्यो नि त।
गृहमन्त्रीज्यूको पछिल्लो समयमा भ्रष्टहरूलाई ठोक्नुपर्छ भन्ने चौतर्फी माग आइरहेको छ। के छ तपाईँको भनाइ यसमा?
यस्तो
सक्नुहुन्छ होला उहाँले?
यो होइन, यो कुरामा हामीले कसरी बुझ्नुपर्छ भने रविजीलाई यो चिजमा है हामीले प्रेसर दिनु हुँदैन, किनभने त्यहाँ जो गए पनि सक्दैन, त्यहाँ 100 वर्षदेखि कब्जा जो गए पनि सक्दैन।
ए भ्रष्ट कोस्न सक्दैन जो गए पनि त्यहाँ
अब रविजीले हेर्नु बार बार क्याबिनेटमा उभिएर त्यहाँ संसद भवनभित्र उभिएर कराइराख्नु भएको छ, ए तिनजना नेता हो सुन, ए तिनजना मन्त्री हो सुन, तिमीहरू तीन दलले गर्दा केही काम गर्न भएको छैन, सुन त क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सीसम्मका घोटाला फाइल खोल्न मुस्किल भयो, तिमीहरू खुल्ला बन्दी हो, हामीलाई गाह्रो भयो, ए प्रधानमन्त्रीज्यू, ए केपी बाज्यू, ए सेरे भन्दै भिख माग्नु हुँदैछ रविजी। यो कुरा जनताले बुझ्नु पर्यो नि त। जनताले बुझिदिएनन् भने त भित्र त काम गर्न दिँदैनन्। त अलिकति हामीले दुःख गऱ्यौँ भने त भोलि सुशासन हामीले भोग्न पाउँछौँ नि त। घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, कृषि होइन, राष्ट्रिय राष्ट्रियता, नागरिक भनेको के हो त? तपाईँको त्यो हिसाबले गर्दा यो चिज हामीले पायौँ भने के हुन्छ भने राम्रो हुन्छ। अब यो चिज पाउनको लागि हामीले के गर्नु पर्यो? हामीले बुझ्नु पर्यो, आफै सक्षम हुनु पर्यो। जनता सक्षम भएन भने नेता सक्षम हुँदैन। रविजीलाई चितवन बासिन्दाले भोट दिए, नेपाली जनताले मन पराए, उहाँ जानुभयो। अब हामीले भोट दियौँ, अब रविले जेसुकै गर्नु भन्यो भने त्यो हुँदैन नि त। जस्तो रविजी अहिले गृहमन्त्री हुनुहुन्छ, अगाडि गगने बाख्रा चोरे भन्छ, त्यसमा जनताले बोल्नु परेन।
राजीनामा मागिरहेका छन्
सुन, राजीनामा खोयाको राजीनामा, यहाँ सुन्नु, यता यता सुन्नु यता।
गृहमन्त्रीज्यूको।
रविले अब राजीनामा दिनु भनेको सिंहदरबार आगो भन्नु। कसरी दिन्छन् रविले राजीनामा? गृहमन्त्री बन्ने राजीनामा दिने? त्यो हुँदैन। अब तपाईँको प्रधानमन्त्री चेन्ज हुन्छ, बरु गृहमन्त्री चेन्ज हुँदैन। किन हुँदैन भने जनताको सुशासन दिँदैछन्, जनताले गर्छन् नि। अब विरोधी पनि हुन्छन्, विरोध गर्छन्, तारिफ गर्छन्, तपाईँको हरेक कुराहरूको चाहिँ तपाईँको सिस्टम हुन्छ। अब बाटामा प्या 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 पनि त दिइराखेका छन् नि, चिया पसलमा प्या प्या, चिसो खाँदा प्या प्या, सामाजिक सञ्जालमा प्या प्या, कोही खसीका टाउका लाएर कुदाउँदैछन् होइन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी नेपाली जनताले खबरदारी गर्नुपर्छ। भोट दिएँ पठाएँ होइन। त अब जनताले के बुझ्नु पर्यो भने रविले जुन फाइल बोकेर मान्छे पक्ड्न खोज्छन्, अगाडि सिंहदरबारमै भित्र भएका अगाडिका प्रतिपक्षले किन रोक्छन् त? यो कुरा त जनताले बुझ्नु पर्यो होला नि त। किनभने राष्ट्रियभित्र जनताको कुरा हुन्छ नि त सिंहदरबारमा त। जनताको कुरा उठ्दा भ्रष्टाचारी र रविजीले पक्ड्छु भन्दाखेरि काङ्ग्रेसले दिँदैन भने जनता किन मुख चुप लाएर बसेका छन्? एउटा कुरा मैले तपाईँलाई
जनता चुप लाउन मिल्ने ठाउँै छैन अब हो।
भने मैले चाहिँ के भनेको भने मैले चाहिँ आफूले चाहेको मान्छे कहाँसम्म जान्छ त्यहाँसम्म आवाज उठाउनु पर्छ।
जस्तो हिजो काँध थाप्ने ज्ञानेन्द्र शाहीले आज राजीनामा मागेका छन्।
ज्ञानेन्द्र शाही त नेता होइन, त्यो चिलाउने लुतो हो, बुझ्नुभयो नि। उसलाई कसले फुर्क्याइन्छ, बच्चा हो।
गृहमन्त्रीको राजीनामा
राजीनामा खोयाको राजीनामा को हो यो ज्ञानेन्द्र शाही राजीनामा माग्ने होइन?
उनको तागत छैन।
ऊ को हो भनेको? राजाको टाउको बेचेर राजाका छातीमाथि टेकेर राजनीति गर्ने ऊ। रविले के राजाका टाउकोमाथि टेकेर राजनीति गरेका छन्?
सांसद हुँ भनेर फुली लगाएर हिँड्छन्।
हो, त्यो फैलाउनु भनेको ऊ गिर्नु। अब तपाईँ एउटा कुरा भन्नु, ज्ञानेन्द्र शाहीले कहाँबाट चुनाव जितेको? म तपाईँलाई भन्छु, हेर्नु, म त्यहाँका जनतालाई बुझाउँछु। भन्नु
जुम्ला
के भनेर भोट मागे, के भनेर भोट दिए? राजा ल्याउँछु भनेर। त ज्ञानेन्द्र शाहीले जुन उहाँबाट भोट लिएर आए, कसलाई बेचे? प्रधानमन्त्री कसलाई बनाए?
प्रधानमन्त्री त प्रचण्डज्यूलाई,
अनि राजा कहाँबाट ल्याए? राजा कहाँबाट ल्याए? अब जुम्लेवासीले यिनलाई भोट दिन्छ?
अब ज्ञानेन्द्र शाहीलाई जुम्लाकाले भोट दिँदैनन्।
भोट त तपाईँले भनिसक्नुभयो,
गृहमन्त्रीको राजीनामा माग्नु नै उनको गल्ती हो।
राजीनामा ज्ञानेन्द्र शाहीले गरेर राजीनामा माग्दा हुन्छ। 91 सिटको पार्टी उभिँदा त केही खुतिएको छैन। सुन्नु, एउटा कुरा जहिले पनि विचार गर्नु, तपाईँले राम्रो काम गर्ने मान्छेलाई साथ नेपाली जनताले हमेसा दिएका पनि छन्, दिँदै आएका पनि छन् र अब दिन्छन् पनि। अलिकति बुझ्न टाइम लाग्छ। जनताले सिंहदरबारको सबै कुरा बुझेको छैन।
राजनीति बुझेको छैन जनताले। हरेक कुराहरूको तपाईँको सिस्टममा चाहिँ नेपाली जनतालाई पनि हामीले हल्का सिस्टममा ल्यायो भने उहाँहरूले बुझ्नुहुन्छ। अहिलेसम्म थाहा थिएन राष्ट्रिय के हो, राष्ट्रियलाई कसले चलाउँछ, हामीलाई के के चाहिन्छ, यो थाहा थिएन। यो कसले देखाइदिनु भयो थाहा छ? रवि, बालेन, हर्क, यी तिनवटा व्यक्तिले नेपाली जनतालाई बहुत बुझाएका छन्। कतिसम्म अधिकार रहेछ हाम्रो भन्ने कुरा नेपाली जनतालाई कसलाई थाहा थियो, कसलाई थाहा थियो महानगरको यत्रो पावर हुन्छ भनेर। तपाईँले एउटा कुरा देख्नुभयो, एउटा होटलमा खाना बासी भन्दा बालेनको कसरी पुग्यो टिम, ए कसरी पुग्यो हेर्नुभयो? होटल बालीले खानु न फ्रीमा, म पैसा लिन्न भन्दा हेर्नुभयो? फाइभ स्टार होटल सिल हुन्छ नि यहाँ। तर म के भन्छु भने यो पुरा हाम्रो देशमै लागू हुनुपर्छ। मिडिया दाजुभाइ बुझ्नुभयो नि, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाएर अब हामीले युवा पनि सबै युवा राम्रा हुँदैनन् नि त, राम्रा गतिला मान्छे उठाएर बुढाहरूलाई पछि राखेर हेर्नु कति राम्रो हुँदो रहेछ।
जस्तो हिजो कि डार्लिङसँग आज ब्रेकअप भयो भन्ने कुरा गरे ज्ञानेन्द्र शाहीले, ती सबै कुरा लज्जास्पद भयो।
यस्तो क्या ज्ञानेन्द्र शाहीले म के भन्छु भने अब चुप लागेर बस्न बेस छ।
गगन थापा पनि त्यसो
यो गगने, अब गगन थापाहरूको कुरा नगरौँ न, ज्ञानेन्द्र शाहीको कुरा गरौँ। कसको छातीमा बसेर गोली चलाउँदैछ मलाई थाहा छैन। त ज्ञानेन्द्र शाहीले रविको राजीनामा माग्नुपर्ने कारण के हो?
उनीहरूलाई आन्दोलन गर्न दिएन भन्छन्
अनि आन्दोलन के को गरेको ज्ञानेन्द्र शाहीले?
राजा ल्याउने।
महँगाईको विरुद्ध गरेको छ, प्याजको भाउ घटा भनेको छ राजेन्द्र ज्ञानेन्द्र शाहीले। यत्रो महँगाई बढेर चुलिएको छ, कहिले घटाएको छ? जनताका पक्षमा स्वास्थ्यको कुरा गरेको छ, कृषिको कुरा गरेको छ, जनतालाई 50 रुपियाँ केजी चामल दिउँ भनेको छ, राजा ल्याउन अरे। त राजा मार्ने नै ज्ञानेन्द्र शाहीहरू राजेन्द्र लिङ्देनहरू होइन। 80 वर्षसम्म राजालाई चाहिँ कब्जा गरेर राखेका छन् यिनले, आरएसएसका छाउराहरूले।
अहिले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्,
ए यस्ता गिरिय, यस्तो हो राजीनामा, खोया राजीनामा, के को राजीनामा? तपाईँ भन्नु रविले के, एक सेकेन्ड, के गल्ती गरेर रविले राजीनामा?
सहकारी ठग भन्छन् उनलाई।
सहकारी ठग भए प्रधानमन्त्रीले किन सिफारिस गरेर राष्ट्रपतिले किन शपथ दियो? बोल्ने ठाउँ छैन कसैको।
गृहमन्त्रीज्यूलाई केही भन्ने ठाउँ छैन। त्यसो भए
अनि चोर फटालाई गृहमन्त्री दिन्छ प्रधानमन्त्री राष्ट्रपति हुँदाहुँदै, लाज लाग्दैन? एउटा राष्ट्रपतिले शपथ दिएपछि ऊ जस्तै चोर हो रवि? हाँ, रवि नेपाली जनताको हितको काम गर्न आएको छ। रवि लामिछाने गृहमन्त्रीज्यूले सिर्फ एउटा चिज खोज्नुहुन्छ, जनताको अधिकार भनिराख्नु भएको छ अगाडि राखेर। बाँदर जस्ता बुढाहरू मखलाक मुकुलो गरेर सुनिराखेका छन्। मुखामुख खर्च नेपाली जनताले बुझ्नु पर्दैन यो कुरा।
अहिलेका बुढाहरू आत्तिएका छन्। त्यसो भए
आत्तिएका नभएकै त भित्र होइन पिप निक्लिन आँट्यो मुखबाट, देख्नुहुन्न? अब ती छौडा सबै जेल जाने परे,
अब जेल जाने लाइनमा को को?
सबै ती बुढाका ती पछाडि लाग्ने सबै जेल जान्छ नि त। त्यही भन्दैन त, रविजीले भनिसक्यो सबै जेल जान्छ नि। ओ my God. त तिमीहरू एउटा, हामी एउटा कुराबाट जनतालाई के होला क्या, सब चोर क्या।
यी सबै जेल जाँदैछन् अब।
त्यहाँ हेर्नु कस्तो कुरा गर्नुहुन्छ। रविजीले के भन्नुभयो? सभामुख महोदय सबै जेल जान्छ नि, एउटै बन्दैन। ल्या, तपाईँ हाम्रा नेता, तपाईँ हामीले बनाएका नेता हेर्नु, कतिचोटि सभासद भए, कतिचोटि मन्त्री भए, कतिचोटि प्रधानमन्त्री, यी नेता हेर्नु, यी नेता यिनलाई नेता भन्ने? ओइ ज्ञानेन्द्र शाहीलाई नेता बनाएको रहेछ जुम्लावासीले। ए बच्चा, मैले छाती फुटाएँ ज्ञानेन्द्र शाहीको लागि, कमसेकम 70-80 वटा भिडियो बनाएको छ होइन, हावातालमा दुखाएको छु टाउको मैले ज्ञानेन्द्र शाहीको लागि। बच्चा क्या। अनि मलाई रविले लगाएको, डिएसपीलाई डाइरेक्ट फोन गरेको, मलाई किन पक्रेको ए गरेर बेडमा सुतिरहेको
तर ज्ञानेन्द्र शाहीले गृहमन्त्रीज्यू धन्यवाद छ, माफ माग्छु भन्दै एउटा भिडियो बनाएको भनेर यति बेला सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ।
हो। माफ माग्नुपर्छ हो, त्यो भने ठिक हो। तर उहाँलाई म के भन्छु भने उहाँलाई पढाउन जरुरी छ, उहाँलाई राजनीतिक सिकाउन जरुरी छ। पोलिटिकल पढेकोले हुँदैन, ए बोलेर मात्रै हुँदैन, मेन नीति हुनु पर्यो क्या, पोलिटिक हुनु पर्यो। म जस्तो, म हेर्नु, म निक्लेको छु, खै मलाई त्यस्तो हुँदैन त, म कहाँ कतिखेर मैले कुन गोटी खेल्नुपर्छ मलाई थाहा हुन्छ क्या, बुझ्नुभयो नि? यो चाहियो क्या दिमाग क्या। एउटा ऊ त एउटा माननीय भइसकेको मान्छे, उसले त्यस्तो बोल्न मिल्छ? म राजा लिएर आउँछु भन्दा अनि रविले छोडिदिनु पर्ने, राजाले के फोन गरेर ज्ञानेन्द्र सरलाई जाऊ मेरो लागि म सिंहदरबार पठाइदेऊ भनिया थियो र? यी छाउराहरू किन बौलाएका?
यदि हामी निस्क्यौँ भने
अनि एकछिन पखाउनु अनि रविले छोडिदिनु पर्ने भनिया। रवि राज्य हो कि होइन? रविले जाऊ भित्र आरामले भनेर भन्नुपर्ने, अनि हामी खोया हो, यत्रो लडेर भोलि त्यहीँ जान खोज्दैछौँ, हामी खोया हो मादलो बाटाको। त्यसो भने त म पनि 500 जना मान्छेले रविले मलाई छोडिदिनु पर्यो। त क्रान्ति हो नि त त्यो, त व्यवस्थै चेन्ज गर्छु भन्ने त क्रान्ति हो। क्रान्तिमा खुट्टो भाँचिन्छ, हात भाँचिन्छ, दाँत झर्छ, मरिन्छ, गरेर हुन्छ। तालमा सुन्नु, अब मैले चाहेको नियम पुरा भइसक्यो।
वर्दी खोलेर आऊ, सिङ्गल सिङ्गल लड्छु भनेर प्रहरीलाई भन्यो भने
आन्दोलन गर, जसो गर, तोडफोड गर्यौ, जे गर्यौ त्यो सरकारी मूल्याङ्कन तिर, बस।
गृहमन्त्रीज्यूले यो निर्णय गरिसक्नु भएको छ।
के को गृहमन्त्री? खोयाको गृहमन्त्री बालेनजीले हावा कुरा गर्छ। हामीले गरेको निर्णय हुन्छ त्यो, रविजीले गरेको निर्णय थोरै हुन्छ त्यो।
त्यो
त्यो रविजीले त्यसलाई सुन्नु कार्यान्वयन गरिदिने हो क्या बालेनजीको कुरालाई, त्यो त बालेनको जिम्मा हो नि त।
3 करोड नेपाली जनता अब खुसी छन्।
मैले तपाईँहरूलाई के भन्दैछु भने रवि भनेका होम मिनिस्टर हुन्। रविजीले भनेको कुरा के हो भने त्यो नगर भनेको बालेनको लागि हो, त्यो हेर्ने बालेनजीले हो। के रविले गएर त्यहाँ रुख रोपेका छन्, रविले झाडु सफा गरेका छन्, फोहोर रविले फ्याँकेका छन्, सबै बालेनको जिम्मा होइन त। रविको जिम्मा अर्कै हो, बालेनको जिम्मा अर्कै हो। दुईजना एक आपसमा एक आपसको भित्र पस्न खोज्छन् भने खोया फेरि उनीहरूको गल्ती हो। बुझ्नुभयो नि तपाईँले? रविको अर्कै पाटो हो, सिंहदरबार हो, बालेनको स्थानीय हो, त्यो हिसाबले पनि बोल्नुपर्छ। अनि रविले गरे भन्ने होइन, त्यो त फेरि रवितिर गयो भने त कसरी रविले गरे? रवि गृहमन्त्री हुन् थोरै न, रोडको ठेक्का लिएको छ उनले, उनले संरक्षण गर्ने हो त्यहाँ माथिबाट, ऊ बाउ हो, होम मिनिस्टर, बुझ्नुभयो नि? उनले भनेको तपाईँहरूलाई कसैले दुःख दियो भने ठाडो फोन गर्ने, तपाईँहरूलाई सुरक्षा आइहाल्यो।
जस्तो ठमेलको कुरा गर्दाखेरि चाहिँ मेयर बालेन शाहले रातभरि टोली खटाएर ठमेलको सुरक्षा दिँदै आइरहेका थिए। नेपाल प्रहरी भन्दा पनि महानगर प्रहरी बढी खटिएको अवस्था थियो।
महानगर हेर्ने नि, महानगरले हो नि त।
तर त्यो साथसाथै यति बेला बालेन शाहकै आग्रहमा गृहमन्त्रीज्यूले ठमेललाई 24 घन्टा ओपन बनाउन राजी भएको अवस्था छ। यो हुँदै गर्दाखेरि चाहिँ खासमा
यसरी बुझ्नुपर्छ कोर्डिनेसन।
कोअर्डिनेसन भइरहेको छ। यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीज्यू र महानगरका मेयर साहबज्यूलाई निचा देखाउनको लागि यिनीहरूले गर्न सक्छन् र 24 घन्टा ठमेल खोलेर यो सम्भव हुन्छ र यहाँ त विभिन्न किसिमका विकृति बढ्छ के बढ्छ भनेर उहाँहरूलाई डाउन पार्न केही तत्त्वहरू कराइरहेका छन् भन्ने जनताहरूको गुनासो पनि छ।
यी त भइहाल्छन् नि, यी गुन्द्रुके यस्तो कुरा सुन्नु, हात्ती हिँडेपछि कुकुर भुचाइ भुक्दैन। बास बालेन र रवि टक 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 ठमेलको बाटोमा कालो गगस लगाएर पुरा आफ्नो टालमा तलेपछि कसले रोक्ने क्या हो नि यहाँ?
उहाँहरूलाई रोक्न सक्ने कोही पनि छैन।
कुन गुन्डा आउँछ क्या, कुन सुकुन गुन्डा?
तपाईँको
इमान्दार कमाओ, इमान्दार खाओ। अब बुझ्यौ के? इमान्दार खाओ, इमान्दार कमाओ, बास। गुन्डा यति घुसाइन्छ, गुन्डाको नामले हो भने को आएको छ अहिले?
गृह
बालेन, हनुमान, सुग्रीवहरू आएका छन् अहिले, राम कृष्ण आउँदैछन्।
उहाँहरूका
तपाईँलाई एउटा कुरा म नढाँटिकन भन्नु सोध्छु, तपाईँलाई कस्तो अहिले कस्तो आनन्द, अर्कै एउटा कुरा एकछिन इमेजिङ मैले सोधेको, हिजोको दिन र जुन आजको दिन, जुन भनौँ न एक वर्ष अगाडिदेखिको काठमाडौँ अनि अहिलेको काठमाडौँ, अनि एक महिना अगाडिको सिंहदरबार अनि अहिलेको सिंहदरबार, अनि पहिलाको सुशासन अहिलेको सुशासनमा तपाईँलाई कस्तो अनुभव लाग्छ? अब म त डन भएँ जस्तो लाग्छ कि लाग्दैन बाटामा हिँड्दा?
हो नि, नेपाली प्रहरीहरू अहिले चौतर्फी देख्दा नै आफ्नो लाग्ने भएको छ
आफ्नो हाम्रो भन्ने हुन्छ अहिले होइन?
जनताले भन्न थालिसके।
हेर्नु ब्रिफिङ फेरि कतै कडा छ, बालेनको ट्राफिकलाई त्यस्तै ब्रिफिङ छ, जनपदलाई त्यस्तै ब्रिफिङ छ। मतलब पुलिस देख्दाखेरि कस्तो लाग्छ भने ओ my God, यो त मेरो दाजु हो यार, यो त मेरो भाइ हो यार, अँगालो मार्न मन लाग्छ अहिले होइन?
यो त मेरो साँच्चीकै मामा हो क्या।
हो यस्तो क्या, पहिला म्यापका हेऱ्यो भने रिस उठ्थ्यो होइन, अब अहिले त्यो हेरेन, त्यो एउटा हो, यही हो। जो कमान्डिङ गर्छ, जसले कमान्डर नेतृत्व गर्छ, त्यो नेतृत्व गर्ने मान्छे गतिलो हुनुपर्छ। यो राष्ट्रिय हो।
राष्ट्रियमा एउटा राजनीति हुन्छ अनि राष्ट्रिय बन्छ, बुझ्नुभयो नि। अनि त्यो राजनीतिमा जितेर एउटा नेतृत्व गर्ने व्यक्ति आउँछ, बुझ्नुभयो नि। अनि त्यो नेतृत्व गर्ने व्यक्तिले त्यो राष्ट्रियमा भएका सम्पूर्ण जनताले, बुझ्नुभयो नि, त्यो हिसाबले गर्दा ज्ञानेन्द्र शाहीले विचार पुर्याएर बोल्नुपर्छ। र कुनै पनि व्यक्तिले अब रविको राजीनामा माग्छ भने आङ्काजीलाई म एउटा कुरा भन्छु, तेरा चाकबाट र मुखबाट म गोरु घुसाइदिन्छु भनेर मैले पहिलेदेखि भनेको छ। तँ त्यो कालो जुत्ता लाउने रविलाई भन्दै महाकसम तँलाई लगाइदिन्छौ, फेरि याद गर। आङ्काजी धेर नबोल अनि युवराज सफल बास। तिमीहरू दुईटा आङ्काजीलाई चाहिँ मैले ढाँटेको होइन, होइन म कुन दिन पड्काइ नै दिन्छु, किन मैले अस्ति
युवराज सफल त रविकै लाइनमा आइसक्यो भन्छन् अहिले।
होइन बेला बेला भुक्न खोज्दैछ यहाँ कता कता सुन्दैछु। त्यो अस्ति अनामनगरमा पनि भेटिरहेको थिएँ आङ्काजीलाई, मिडियाहरूले नबोलिदिनु भनेर मात्रै हो होइन, नयाँ आङ्काजीलाई त्यो दिन पनि सम्झाइदिन्थेँ। आङ्काजीका बाउलाई सम्झाउन सक्छौँ हामी होइन। र आङ्काजीले यस्ता कुरा गरेको चाहिँ राम्रो होइन है। फेरि त्यो हिसाबले गर्दाखेरि युवा हो, राष्ट्रिय बेचेको छैन, बलात्कार केस छैन, केही छैन, कसैको खाएको छैन, गृहमन्त्री भनेर गएको मान्छेलाई राजीनामा माग्नुभयो भने तपाईँहरूको चामुण्डा ट्राभल्स होला। हस्, यति भन्दै म बिदा माग्छु। जात, धर्म, वर्ग, लिङ्ग, पार्टीभन्दा माथि उठेर देशको लागि सोच्दा, व्यक्तिमा सोच्दा रविजी अहिले काम गर्नुहुँदैछ। म एउटा स्वतन्त्र हो, भोलि मलाई माओवादीको कुनै मान्छेले आएर गरे म ओके छु, काङ्ग्रेसकोले आएर गरे पनि ओके छु, बास जसले गरोस्, हामीले देख्दा जनताको काम सुशासन आनन्द आयो भने हामी त्यसैलाई हाम्रो भगवान हो त्यो। बास यति भन्दै रविजी अगाडि बढ्नु होला, हामी छौँ। बालेन हाम्रो हिरा हुन्, हर्क साम्पाङ हाम्रा हिरा हुन् र रविजी पार्टीमा हुनुहुन्छ। हामीले अब हिराई बनाएका छौँ र हर्क र बालेन भनेका हाम्रा हिरा हुन् अहिले। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू तिनजनाले जुन एउटा शिक्षा दिनुहुँदैछ यो राम्रो होस्, यसै गर्दै जानु, धोका नदिनु देश र जनतालाई। हस्, नयाँ सालको दिन हजुरहरूलाई मैले यति आशीर्वाद दिएँ। हस्, यति भन्दै बिदा माग्छु। हस् त, thank you.